महिला, जनजाति, जाति, स्वास्थ्य, शिक्षामा किटान गरेर अधिकार गरेको संविधान हो। त्यसैले यो अहिलेसम्मको उत्कृष्ट संविधान हो र यसलाई सबैले पालना गरेर कार्यान्वयन तहमा जानुपर्छ भन्ने मान्यता सबैको छ र यो तपाईँ हाम्रो पनि हो। यसले धेरै अधिकारहरू तपाईँ हामीमा दिएको छ। यसले प्रष्ट नेपाल सरकार, केन्द्रीय सरकारको के हुने, प्रदेश सरकारको कति अधिकार हुने र स्थानीय सरकारको कति अधिकार छ र संयुक्त अधिकार के के हुन्, त्योतर्फ तपाईँ हामीले जान्नु र बुझ्नु जरुरी छ। र हामी अलिकति समय परिस्थितिले हाम्रो देशमा भएका कोभिडका कुरा के केले गर्दा र संविधानका ले उल्लेख गर्नुपर्ने र कानुन बनाउनु पर्ने कानुनहरू अलिकति कमी भइरहेको अवस्था र ढिलासुस्ती भइरहेको अवस्थाले हाम्रा अधिकारहरू पाउनका लागि कमी भइरहेको अवस्था छ। त्यो प्रत्येक तहबाट बनिने छन्। तथापि हामीले पाउने अधिकार स्थानीय सरकार माननीयज्यूले प्रदेश र केन्द्रको राख्नु नै हुनेछ। म स्थानीय अधिकारहरूको बारेमा केही नभनिकन यहाँ भएका हाम्रा प्रष्ट अधिकारहरूलाई तपाईँ हामीले बन्दै गरेका हाम्रा क्षेत्रका विकास निर्माणका काम हुन् र यो जनतामा पुर्याउनु पर्ने माथिल्लो तह सरकारबाट आएका अधिकारहरूलाई जनस्तरसम्म पुर्याउने अधिकार तपाईँ हाम्रो स्थानीय सरकारको छ, नगरपालिका वडाको। त्यो तहसम्म पुर्याएर हामीले यो संविधानमा उल्लेख भएका कुरालाई मात्र पुर्यायौँ भने पनि यो संविधानप्रति माया ममता बढ्नेछ। यति मात्र काम गर्न सक्यौँ भने हामी केही मात्रामा सफल भएको महसुस गर्नेछौँ भन्ने कुरा यहाँले निशर्त पालना गरेर अगाडि बढ्नुहुनेछ र हामी त्यसमा सबै पूर्व जनप्रतिनिधि यहाँको समाज साथमा साथ रहने प्रतिबद्धतासहित यो दशौं संविधान दिवसको उपलक्ष्यमा सबैमा शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।